दर्शक महानुभावहरू नमस्कार। आज मिति 2082 साल असार महिना 20 गते शुक्रबार। दर्शक महानुभावहरू, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र गाउँठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी पछिल्लो समय राष्ट्रिय स्वतन्त्र पार्टी उपनिर्वाचन रूपन्देही क्षेत्र नम्बर 3 मा कता कता रस्साकसी छ त यसबारे विशेष रिपोर्ट छ। पुराना दलहरूलाई यस पटक निकै ठुलो झड्का लाग्ने पक्का पक्की देखिएको छ। कार्यकारी स्वेच्छाचारीलाई प्रोत्साहन गर्ने नेपालको न्यायालयबारे पनि निकै ठुलो खबर लिएर उपस्थित भएका छौँ। माधव कुमार नेपाललाई लाग्यो निकै ठुलो झड्का। रूपन्देही क्षेत्र नम्बर 3 मा राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले थाले उपनिर्वाचनको तयारी। काठमाडौँका मेयर बालेन्द्र शाहले 2084 सालको निर्वाचनको कस्तो गरेका छन् त तयारी? कुलमान घिसिङ होमिसके त राजनीतिमा, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। गगन कुमार थापा पनि अब जेल जाने निकै ठुलो खबर आएको छ। पुष्पकमल दाहाल प्रचण्डले कुकुरको टाउको देखाउने व्यवस्था भएको भन्दै किन आलोचना गरे त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सरकारलाई एकपछि अर्को गर्दै पार्टीहरूले समर्थन किन फिर्ता लिँदैछन् त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। दर्शक महानुभावहरू, यसैबीच कुलिङ पिरियडमा कुन नेताले निकै ठुलो घोटला गरेका रहेछन् त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। अख्तियार प्रमुख सहित 32 संवैधानिक पदाधिकारीलाई काम गर्न नदिन सर्वोच्चमा निवेदन परेको छ। शिक्षा ऐन जारी नभएको भन्दै शैक्षिक हडतालको घोषणा। कुलिङ पिरियड विवादमा सभामुखले विशेष समिति गठन गर्न दलसँग नामावली मागेका छन्। पत्रकार दिलभूषण पाठकलाई 25,000 धरौटीमा छाड्न अदालतले आदेश दिएको छ। आफ्ना मन्त्री बर्खास्तीमा परेपछि रेशमलाल चौधरीले हामी प्रतिपक्षमा बस्छौँ, सङ्घमा पनि राजीनामा दिन्छौँ भनेर घोषणा गरेका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। युरोपका नेपाली समुदायलाई प्रधानमन्त्रीले आग्रह गर्दै सक्दो छिटो स्वदेश फर्किनुहोस् भनेका छन्। स्वदेश फर्किने क्रममा प्रधानमन्त्री केपी शर्मा ओली स्पेनबाट दोहा प्रस्थान गरेका छन्। सुदूरपश्चिम प्रदेशका वनमन्त्री बर्खास्त भए, आखिर किन भए त बर्खास्त, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। एलिना चौहानलाई साथ दिँदै नेकपा एमालेका नेता महेश बस्नेतले भने प्रहरीको यस्ता कारबाहीहरूलाई समर्थन गर्नै पर्दछ। कुलिङ पिरियड बारी भएको हेरफेरप्रति राष्ट्रिय स्वतन्त्र पार्टीले जनायो आपत्ति। माधव कुमार नेपाल धर्म सङ्कटमा नैतिकता देखाउने कि लिसो बनेर आफ्नो सत्तामा टाँसिने, यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। लोकतन्त्रको नाममा जनताको विश्वासमाथि चलखेल भएको पुष्पकमल दाहाल प्रचण्डको भनाइ छ भने राप्रपा बैठकको निर्णय गृहमन्त्रीको राजीनामाबाट ब्याक नहुने, रूपन्देही उपनिर्वाचनमा योग्य उम्मेद्वार छान्ने को आउला त यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। लोकतन्त्रमै खसीको टाउको देखाएर कुकुरको मासु बेचिन थालेको प्रचण्डको दुखेसो। अभिलेखमै नरहेका विद्यालयका नाममा भ्रष्टाचार गरेको अभियोगमा 4 जना विरुद्ध मुद्दा दायर। काङ्ग्रेस बीपी पक्षले पनि रवि लामिछानेको पक्षमा नेताहरूले गरे हस्ताक्षर। नेकपा यसको सचिवालयमा उठ्यो रामकुमारी झाँक्रीलाई निष्कासन गर्नुपर्ने आवाज, बोलेनन् माधव कुमार नेपाल। केपी शर्मा ओलीलाई चर्चित फुटबल क्लब रियल मेड्रिडद्वारा 7 नम्बरको जर्सी उपहार। प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्किने। र दर्शक महानुभावहरू, जाजरकोटमा ढुङ्गाले लागेर टहरामा सुतेका दिदी र बहिनीको ज्यान गयो। देशभर बाढी पहिरोले कहाँ कहाँ विटण्ड मचाएको छ त, बाढी पहिरोको कहाँ कहाँ सम्भावना रहेको छ यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, प्रदेशबाट आफ्ना मन्त्रीलाई बर्खास्त गरेपछि रेशमलाल चौधरीले ओली सरकारलाई दिएको समर्थन फिर्ता लिने घोषणा गरेका छन्। नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरीले भोलिदेखि आफूहरू प्रतिपक्षमा बस्ने घोषणा गरेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमलबहादुर शाहीले पार्टीका मन्त्री रामेश्वर चौधरीलाई बर्खास्त गरेपछि संरक्षक रेशमलाल चौधरीले आफूहरू प्रतिपक्षमा बस्ने बताएका छन्। यो गठबन्धन प्रदेशमा मात्र सीमित होइन, हामी सङ्घदेखि प्रदेशसम्म सरकार गठबन्धन गरेका छौँ, तर आज मुख्यमन्त्रीले दादागिरी शैलीमा हाम्रा मन्त्रीलाई बर्खास्त गरेका छन्। यो पार्टीलाई सह्य हुँदैन, हामी प्रतिपक्षमा जान्छौँ, संरक्षक चौधरीले भनेका छन्। उनले सङ्घ सरकारबाट पनि आफूहरू फिर्ता हुने बताउँदै उनले पार्टी राज्य मन्त्री अरुण कुमार चौधरीलाई राजीनामा गर्न लगाउने बताएका छन्। मुख्यमन्त्रीको यो कार्यशैली ठिक भएन, हामी सङ्घबाट पनि सरकारबाट बाहिरिन्छौँ, हाम्रो पार्टीबाट जानुभएका राज्यमन्त्रीले राजीनामा गर्नुहुन्छ, उनले बताएका छन्। सुदूरपश्चिमका मुख्यमन्त्री शाहीले उद्योग वन तथा वातावरण मन्त्री रामेश्वर चौधरीलाई बर्खास्त गरेका छन्। यसअघि राजीनामा गर्न दिएको निर्देशन अवज्ञा गरेको भन्दै मन्त्री चौधरीलाई बर्खास्त गरिएको मुख्यमन्त्री सचिवालयले जानकारी दिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता रूपन्देही क्षेत्र नम्बर 3 मा राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले उपनिर्वाचनको तीव्र तयारी थालेका छन्। कार्तिक 17 गते हुने रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी रासपा दुवैले तयारी थालेका छन्। राप्रपाबाट निर्वाचन प्रतिनिधि सभाका सांसद दीपक बोहराको निधनपछि रिक्त रहेको उक्त क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। राप्रपाले बिहिबार पार्टी केन्द्रीय कार्यालय धुम्बराईमा बसेको केन्द्रीय कार्य सम्पादन समितिको बैठकबाट तयारीको प्रक्रिया औपचारिक रूपमा सुरु गरेको हो। बैठकले जिल्ला कार्य समितिलाई निर्वाचनका लागि आवश्यक तयारी थाल्न निर्देशन दिएको र सम्भावित उम्मेद्वारहरूको नाम असार मसान्तभित्र केन्द्रीय कार्यालयमा पठाउन आग्रह गरिएको पार्टीका प्रवक्ता मोहन श्रेष्ठले जानकारी दिएका छन्। उपनिर्वाचनलाई व्यवस्थित, प्रभावकारी र परिणाममुखी बनाउने उद्देश्यले वरिष्ठ उपाध्यक्ष ध्रुवबहादुर प्रधानको संयोजकत्वमा उपनिर्वाचन परिचालन समिति गठन गरिने भएको छ। यसैबीच समितिमा केन्द्रीय सल्लाहकार समितिका अध्यक्ष निरञ्जन थापा, लुम्बिनी प्रदेश अध्यक्ष प्रदीप उदय सहायक महामन्त्री तालहिर अली, रूपन्देही प्रतिनिधित्व गर्ने केन्द्रीय सदस्य लगायतलाई समावेश गरिएको श्रेष्ठले जानकारी दिएका छन्। त्यसै गरी राष्ट्रिय स्वतन्त्र पार्टीले पनि रूपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनको लागि उम्मेद्वार चयन प्रक्रिया अगाडि बढाएको छ। बिहिबार पार्टी कार्यालय वनस्थलीमा बसेको सचिवालय बैठकले योग्य उम्मेद्वार छनौट गर्न प्रस्तावित विधिमाथि छलफल गरेको हो। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार उक्त विधि मार्फत आइतबार बस्ने सचिवालय बैठकले उम्मेद्वार छनौट प्रक्रिया अन्तिम निर्णयमा पुर्याउने बताइएको छ। केही उम्मेद्वारहरूको नाम प्रस्ताव भइसकेको छ, केही आउन बाँकी छ, तर अहिले व्यक्तिको नाम प्रवेश गरिएको छैन। बुर्लाकोटीले बताए, योग्य उम्मेद्वार छनौट गर्न विधि बनाएर जाने लगायतका स्थानीय सदस्यहरूको समेत संलग्नता प्राइमरी इलेक्सनको अवधारणा प्रस्ताव समेत गरिएको बताइएको छ। दर्शक महानुभावहरू, कुलमान घिसिङ वा सागर ढकाल जसलाई पनि उठाउन सक्ने राष्ट्रिय स्वतन्त्र पार्टीले बताएको छ। दर्शक पनि यता सरकार नागरिकको मुख बन्द गर्न खोजिरहेको दिलभूषण पाठकले बताएका छन्। पत्रकार दिलभूषण पाठकले राज्यले सांकेतिक रूपमा प्रयोग गरेर सिङ्गो पत्रकारिता जगतलाई राज्यमाथि प्रश्न गर्न रोक लगाउन खोजेको बताएका छन्। बिहिबार 25,000 धरोटीमा छाड्न अदालतले आदेश दिएपछि सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै उनले सो कुरा बताएका हुन्। एउटा दिलभूषण पाठकलाई सांकेतिक रूपमा प्रयोग गरेर तमाम नागरिक समाज अथवा सिङ्गो पत्रकारिता जगतलाई राज्यमाथि प्रश्न नगर, तिमीहरूको हैसियत छैन भन्न खोजिएको हो, पाठकले बताएका छन्। त्यस्तै उनले समाचारसँग चित्त नबुझ्ने पक्षले प्रसारणकर्तालाई प्रत्यक्ष संवाद गरेर त्रुटिवश भएका गल्ती सच्याउने ठाउँ हुँदाहुँदै अभियोग लगाउनु र तर्साउनुले उद्देश्य भएको टिप्पणी गरेका छन्। न्याय क्षेत्रमा लागेका तमाम मानिसहरूले यो एउटा मुद्दा नागरिकको अभिव्यक्ति सङ्कुचित गर्ने अथवा तिनको मुख बन्द गर्ने प्रयत्न भएका धारणा राखेको उनको भनाइरहेको छ। उनले आफूले पनि यस मुद्दालाई त्यसरी नै बुझेको बताएका छन्। समाचारसँग चित्त नबुझ्ने पक्षले प्रसारणकर्तालाई प्रत्यक्ष संवाद गरेर त्रुटिवश भएका गल्तीहरू सच्याउने ठाउँ हुँदाहुँदै कसैलाई यो अभियोग लगाउनु तर्साउने उद्देश्य नै हो। न्याय क्षेत्रमा लागेका तमाम मानिसहरूले गरेको प्रश्न यो एउटा मुद्दा नागरिकहरूको अभिव्यक्ति सङ्कुच गर्ने अथवा तिनको मुख बन्द गर्ने प्रयत्न भएको पत्रकार दिलभूषण पाठकले बताएका छन्। पत्रकार 25,000 रुपियाँ धरोटीबाट दिएर अदालतबाट छुटेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता जाजरकोटमा ढुङ्गाले लागेर टहरामा सुतेका दिदी र बहिनीको ज्यान गएको छ। कुसे गाउँपालिका 3 तर्पेनमा एकै घरका दिदी र बहिनीको ढुङ्गाले लागेर ज्यान गएको छ। टहरामा सुतिरहेकी 14 वर्षीय शर्मिला बुढा र 14 वर्षीय चमेली बुढाको गैराती ज्यान गएको वडाध्यक्ष वीरबहादुर बुढाले जानकारी दिएका छन्। नियमित पानी परिरहेको र उनीहरूलाई टहरामाथिबाट खसेको ढुङ्गाले लागेको उनले बताएका छन्। नरबहादुर बुढाका दुई छोरी बाख्रा हेरचाहका लागि भूकम्प पीडितका लागि निर्माण भएको अस्थायी टहरामा सुतिरहेको समयमा ढुङ्गा खसेर लाग्दा ज्यान गएको जानकारी प्राप्त भएको जिल्ला प्रहरी कार्यालय जाजरकोटले जानकारी दिएको छ। जाजरकोट भूकम्पबाट प्रभावित जिल्ला हो, तर सरकारको आँखा त्यहाँसम्म अझैसम्म नपुगेको भन्दै नागरिकहरू चिन्तित रहेका छन्। दर्शकबिन, यसैबीच यता विकासका लागि वित्त सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिने क्रममा स्पेन भ्रमण गएका प्रधानमन्त्री केपी शर्मा ओली आज स्वदेश फर्किँदैछन्। केही बेर अघि मात्र प्रधानमन्त्री ओली स्पेनको मेड्रिडबाट कटारको दोहातर्फ प्रस्थान गरेका हुन्। सूचना तथा प्रसारण विभागले अपराह्न 3:45 प्रधानमन्त्री केपी शर्मा ओली त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ आइपुग्ने जानकारी दिएको छ। नेपाली प्रतिनिधि मण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री केपी शर्मा ओली यही असार 14 गते शनिबार स्पेन प्रस्थान गरेका थिए। स्पेनमा रहँदा प्रधानमन्त्री ओली र संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरेस बीच भेटवार्ता भएको थियो। यस्तै स्पेनका सरकारका प्रधानमन्त्री पेड्रो सन्चेज बीच पनि द्विपक्षीय भेटवार्ता भएको थियो। यस्तै इस्टोनियाका राष्ट्रपति अलार कासिर, इजिप्टका प्रधानमन्त्री डाक्टर मोस्ताफा कमाल माडवुली र पोर्चुगीका प्रधानमन्त्री लुई मोन्ट्रुग्रेससँग पनि प्रधानमन्त्रीसँगको भेटवार्ता भएको थियो। प्रधानमन्त्री ओलीले विकासको लागि वित्तीय सम्बन्धी चौथो अन्तर्राष्ट्रिय सम्मेलनलाई सम्बोधन गरेका थिए भने अल्प विकसित मुलुकहरूको उच्चस्तरीय बैठकको अध्यक्षता समेत गरेका थिए। यस्तै विभिन्न छलफल सत्रमा प्रधानमन्त्री केपी शर्मा ओलीको सहभागिता रहेको थियो। विकास सहायतामा नयाँ सोच सम्बन्धी उच्चस्तरीय छलफलका अलावा अन्य साइडलाइन इभेन्टहरूमा प्रधानमन्त्री ओली नेतृत्वको नेपाली प्रतिनिधि मण्डलले सहभागिता जनाएको थियो। बिहिबार मात्र उनले स्पेनको मेड्रिड स्थित विश्व प्रसिद्ध फुटबल क्लब रियल मेड्रिडको सान्टियागो बर्नाउ रङ्गशालामा भ्रमण गरेका थिए। स्पेनमा रहेको नेपाली दूतावासको निरीक्षणका अलावा नेपाली समुदायसँग पनि छलफल गरेका थिए र स्पेनमा रहेकाहरूलाई बुद्धिजीवीहरूलाई प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल फर्किन आग्रह गरेका थिए। दर्शक महानुभाव, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। नेकपा यसको सचिवालयमा रामकुमारी झाँक्रीलाई निष्कासन गर्नुपर्ने आवाज उठेको छ। माधव कुमार नेपाल बोलेका छैनन्। नेकपा एकीकृत समाजवादी पार्टी यसको सचिवालय बैठकमा नेतृत्वले नेत्री रामकुमारी झाँक्रीलाई निष्कासन गर्नुपर्ने धारणा राखेका छन्। पार्टी कार्यालय आलोकनगरमा बिहिबार बसेको सचिवालय बैठकमा नेताहरूले रामकुमारी झाँक्रीलाई निष्कासन गर्नुपर्ने सम्मको कुरा उठाएका हुन्। केही दिन अघि युवा सङ्घ लुम्बिनी प्रदेश अधिवेशनमा रामकुमारी झाँक्रीले अध्यक्ष माधव कुमार नेपाललाई सिनोसँग तुलना गरेको भिडियो सार्वजनिक भएको थियो। अध्यक्ष नेपाललाई भ्रष्टाचारको मुद्दा लागेका कारण राजीनामा दिनुपर्ने, नदिए अर्ली अधिवेशन गर्नुपर्ने रामकुमारी झाँक्रीको तर्क रहेको थियो। सिनो बोकेर हिँड्न नसक्ने भन्दै रामकुमारी झाँक्रीले तत्काल अध्यक्ष परिवर्तन गर्नुपर्ने तर्क गरेकी थिइन्। त्यही अभिव्यक्तिपछि पार्टी महासचिव घनश्याम भूषालले 15 असारमा नेता विरुद्ध नबोल्न र नलेख्न निर्देशन दिएका थिए। सचिवालय बैठकमा माधव कुमार नेपालले पार्टी नेतृत्व विरुद्ध नेताहरूले पार्टी नेतृत्व विरुद्ध चर्को र आपत्तिजनक शब्द प्रयोग गरेका कारण उनीहरूलाई कारवाही गर्नुपर्नेमा जोड दिएका हुन्। तर अध्यक्ष नेपालले भइने बैठकमा रामकुमारी झाँक्रीको विषयमा खास धारणा नराखेको नेताहरूले बताएका छन्। झाँक्री भने आफ्नो भनाई तथा स्पष्टीकरण दिन सचिवालय बैठकमा गएकी थिइन्। यसका केही नेताहरूले पार्टीले स्पष्टीकरण सोधेको बताएका थिए, तर रामकुमारी झाँक्रीले अहिलेसम्म स्पष्टीकरण सोधिएको पत्र प्राप्त नभएको दावी गरेकी थिइन्। पार्टी कार्यालयमा पुगेकी रामकुमारी झाँक्रीले सञ्चारकर्मीहरूसँग आफूलाई सार्वजनिक रूपमा आरोपित गर्ने र बडी सेमिङ गर्नेहरूसँग प्रतिवाद गर्ने समेत बताएका थिइन्। दर्शक महानुभावहरू, यसैबीच यता काङ्ग्रेस बीपी रविको पक्षमा उभिएको छ। नेताहरूले रविको पक्षमा हस्ताक्षर गरेका छन्। नेपाली काङ्ग्रेस बीपीका नेताहरूले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका छन्। बिहिबार पार्टी मुख्यालय वनस्थली पुगेर पार्टी सभापति सुशील मान शेरचन, उपसभापति कर्ण मल्ल लगायतले रवि लामिछानेको पक्षमा हस्ताक्षर गरेका हुन्। भैरवा कारागारमा रहेका रवि लामिछानेको पक्षमा उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासपा हस्ताक्षर सङ्कलन अभियान जारी राखेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले राज्यले राजनीतिक प्रतिशोध साधेर पार्टी सभापतिलाई थुनामा पठाएको बताउँदै आएको छ। हस्ताक्षर गरिसकेपछि उपाध्यक्ष मल्लले रवि लामिछानेका प्रति राज्यले प्रतिशोध साधेर थुनामा पठाएको आरोप लगाएका छन्। गत असार 7 गते पार्टीको तेस्रो स्थापना दिवसका अवसरमा 20 पृष्ठ लामो अपिल सार्वजनिक गरेका रवि लामिछानेले त्यही बेलै हस्ताक्षर सङ्कलन अभियानको घोषणा गरेका थिए। त्यस अनुसार पार्टीले हस्ताक्षर सङ्कलन जारी राखेको छ।
दर्शक महानुभावहरू, यसैबीच यता अभिलेखमै नरहेको विद्यालयका नाममा भ्रष्टाचार गरेको खुलासा भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अभिलेखमै नरहेको विद्यालयका नाममा भ्रष्टाचार गरेको अभियोगमा 4 जना विरुद्ध मुद्दा दायर गरेको छ। डोल्पाको तत्कालीन दुनौ गाविस वडा नम्बर 2 र 3 मा दुर्गा मावि प्रावि लिपलाको भवन बनाउने भन्दै आर्थिक अनियमितता गरेको अभियोगमा उनीहरू विरुद्ध आयोगले विशेष अदालत काठमाडौँमा बिहिबार मुद्दा दायर गरेको छ। तत्कालीन दुनै गाउँ गाविस 2 र 3 नम्बर वडा पर्ने तिप्लामा दुर्गा मावि नामको कुनै विद्यालय नै नभएको पाइएको अख्तियारले जनाएको छ। हालको ठुलीभिरे नगरपालिका 4 पर्ने तिप्लामा श्री लालीगुराँस आधारभूत विद्यालय मात्र सञ्चालन छ। तर लालीगुराँस आधारभूत विद्यालयका नाममा आर्थिक वर्ष 2076 देखि 2067 देखि 2068मा भवन निर्माणका लागि कुनै पनि बजेट विनियोजन नभएको र भवन पनि नबनेको पाइएको छ। तर सोही अवधिमा जिल्ला प्राविधिक कार्यालय डोल्पाका तत्कालीन कार्यालय प्रमुख इन्जिनियर रविचन्द्र पजियार, लेखापाल मणिराम कुर्मी फर्जी निर्माण, त्यसै गरी उपभोक्ता समितिका अध्यक्ष नन्दसिंह बुढा र कोषाध्यक्ष सङ्गीता बुढाले काल्पनिक विद्यालय खडा गरी भवन निर्माणका नाममा 7,60,000 रुपियाँ अनियमितता गरेको पाइएको अख्तियार प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिएका छन्। अख्तियारको केन्द्रीय कार्यालय टङ्गलाबाट खटिएको टोलीले गरेको अनुसन्धानका क्रममा उनीहरूले तत्कालीन समयमा काल्पनिक विद्यालयको उपभोक्ता समिति गठन गरी जस्ता छानासहितको 2 कोठे भवन निर्माणका नाममा झुट्टा र नक्कली कागजात तयार पारेर चेक मार्फत जिल्ला प्राविधिक कार्यालयबाट भुक्तानी समेत लिएको पाइएको जानकारी प्राप्त भएको छ। अनियमिततामा संलग्न 4 जना विरुद्ध भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कैद र रकम असुल गर्न माग दाबी गर्दै विशेष अदालतमा आरोपपत्र दायर गरिएको अख्तियारले जनाएको छ। दर्शक महानुभावहरू, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीले गृहमन्त्रीको राजीनामाबाट ब्याक नहुने, रूपन्देही उपनिर्वाचनमा योग्य उम्मेद्वार छनौट गर्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसा प्रकरणमा उच्चस्तरीय छानबिन आयोग बनाउनु पर्ने र गृहमन्त्री रमेश लेखकले राजीनामा दिनुपर्ने अडान कायम राखेको छ। बिहिबार बसेको सचिवालय बैठकले छानबिन समिति र गृहमन्त्रीको राजीनामाबाट पछाडि नहट्ने घोषणा गरेको हो। पार्टीको अडान कायम राखी सांसदमा यस विषयमा भइरहेको प्रतिशोध कायम राख्ने राष्ट्रिय स्वतन्त्र प्रतिरोध कायम राख्ने राष्ट्रिय स्वतन्त्र पार्टीका प्रवक्ता मनिष झाले जानकारी दिएका छन्। सांसदको राज्य व्यवस्था समितिबाट पारित भएको संघीय निजामती सेवा विधेयकको प्रतिवेदन प्रतिनिधि सभाबाट पास भएर आउँदा कलिङ अफ पिरियडको व्यवस्थामा भएको बदमासीपूर्ण हेरफेर संविधानले व्यवस्था गरेको सांसदको सार्वभौमिकतामाथि प्रहार रहेको हो। कानुन बनाउने विधायकी स्वतन्त्र भूमिकामा आँच आउने गरी यस्तो खालको बदमासीपूर्ण छलछामको विधिलाई अनदेखा नगरी यस कार्यमा संलग्नहरूलाई छानबिन गरी दोषीमाथि कारवाही गर्न सांसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दछ। सांसदको यो विधायकी भूमिकामा कुनै पनि चलखेल सह्य नहुने कुरोमा राष्ट्रिय स्वतन्त्र पार्टी स्पष्ट छ, विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभावहरू, यसैबीच यता लोकतन्त्रको नाममा जनताको विश्वासमाथि चलखेल भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वर्तमान राजनीतिक अभ्यासप्रति असन्तुष्टि जनाउँदै व्यक्तिवादीले समाजवादलाई विस्थापित गर्न थालेको बताएका छन्। नेपाल प्रज्ञा प्रतिष्ठानद्वारा प्रकाशित दुर्गानारायण ढकालको कीर्ति समाजवादी दर्शनको रूपरेखाको लोकार्पण समारोहमा बोल्दै उनले समाजवादको नाम लिने तर व्यवहारमा व्यक्तिवादमा रमाउने प्रवृत्ति मौलाएको प्रचण्डले बताएका छन्। उनले पुँजीवाद र समाजको आधारभूत भिन्नता स्पष्ट पार्दै भने पुँजीवाद व्यक्तिमा आधारित हुन्छ भने समाजवाद सामूहिकताको दर्शन हो, तर आज व्यवहारमा व्यक्तिवाद प्रधान हुने प्रवृत्ति बढिरहेको छ, जुन चिन्ताजनक रहेको नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले बताए। प्रचण्डले लोकतन्त्रमै खसीको टाउको देखाएर कुकुरको मासु बेचिन थालेको समेत बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता एलिना चौहानलाई साथ दिँदै महेश बस्नेतले प्रहरीको यस्ता कारबाहीलाई समर्थन गर्न पर्ने बताएका छन्। नेकपा एमालेका नेता महेश बस्नेतले गायिका एलिना चौहानले चालेको कदमका समर्थन जनाएका छन्। उनले बिहिबार सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै गायिका एलिनाले चालेको कदममा समर्थन जनाएका हुन्। पूर्व मन्त्री महेश बस्नेत समेत रहेका महेश बस्नेतले बिहिबार साँझ सामाजिक सञ्जाल फेसबुकमा गायिका चौहानको कदममाथि समर्थन जनाउँदै लेखेका छन्। गायिका एलिना चौहानलाई सामाजिक सञ्जालमा निरन्तर गाली गलोज र आपत्तिजनक टिप्पणी गरेको आरोपमा गुन्जन राईलाई प्रहरीले पक्राउ गरेछ। नेपाल प्रहरीको साइबर ब्युरोले चितवन स्थायी ठेगान भई हाल ललितपुरको बडे गाउँ बसोबास गर्दै आएका 33 वर्षीय राईलाई चौहानको जाहेरीका आधारमा नियन्त्रणमा लिएको हो। राईले चौहानका तस्बिर र भिडियोमा नकारात्मक र अपमानजनक टिप्पणी गर्दै सामाजिक सञ्जालमा दुर्व्यवहार गर्दै आएको प्रहरीले जनाएको छ। पछिल्लो समय साइबर ब्युरोले गरेका यस्ता कारबाहीलाई समर्थन गर्नै पर्दछ। पछिल्लो समय गायिका एलिनाले आफू विरुद्ध सामाजिक सञ्जालमा नकारात्मक कमेन्ट गर्नेहरूलाई सार्वजनिक गर्दै आएका छन्। उनले सञ्जालमा नकारात्मक कमेन्ट गरिएपछि साइबर ब्युरोमा समेत उजुरी दिएकी थिइन्। दर्शक महानुभावहरू, यसैबीच यता शिक्षा ऐन जारी नभएको भन्दै शैक्षिक हडतालको घोषणा भएको छ। असार 15मा शिक्षा ऐन जारी नगरेपछि नेकपा बहुमत निकट अखिल क्रान्तिकारीले देशव्यापी शैक्षिक हडतालको घोषणा गरेको छ। सङ्गठनले बिहिबार राजधानीमा पत्रकार सम्मेलन गरी व्यापारीहरूको प्रभावमा परी शिक्षा ऐन रोकिएको आरोप समेत लगाएको छ। सङ्गठनका अध्यक्ष समेत रहेका वीरेन्द्र शाहले सत्तासीन एमाले काङ्ग्रेसले आफ्ना मान्छेहरूको चाहना अनुसार नै शैक्षिक ऐन अड्काएर राखेकाले आफूहरूले हडताल घोषणा गर्नु परेको बताएका छन्। सङ्घीयता आएको लामो समयसँग बितिसक्दासम्म पनि पुरानै ढाँचामा शैक्षिक क्षेत्र चालुमा व्यापारिक मनसाय रहेको बताउँदै शाहले भने बिचौलिया र शैक्षिक माफियाहरूको चलखेलमा वर्तमान ओली सरकार शिक्षाहरूलाई गरिबको पहुँचबाट थप टाढा लग्दैछ। यदि निशुल्क, सामान्य र वैज्ञानिक शिक्षा प्रणाली लागू गर्ने गरी ऐन आएन भने शैक्षिक दलालहरूका व्यापारिक महलहरूमा आगो दन्काउनु पर्नेछ, उनीहरूले बताएका छन्। सङ्गठनिक महासचिव ओसा किरण आजादले आउन लागेको शिक्षा ऐन संविधानको मर्म र भावना विपरीत निजी र व्यापारीकरण गर्न पाउने योजनासहित ल्याइएको समेत आरोप लगाएका हुन्। दर्शक महानुभावहरू, यसैबीच आजादले ऐनमा प्रष्टसँग ठूला नेता, सरकारी कर्मचारीका छोरा छोरीले निजी विद्यालयमा पढाउन नपाउने व्यवस्था उल्लेख गरिनुपर्ने माग समेत राखेका छन्। कार्यक्रममा सङ्गठनका उपाध्यक्ष रूपा बुढा मगर, सचिवहरू गोविन्द विष्ट, हरि विष्ट, कोषाध्यक्ष कमल परिया लगायतका नेताहरूले निकै कडा भाषण गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच आउन अर्को समाचारतर्फ लागौँ। पार्टीको बैठक भ्रष्टाचार आरोपमा निलम्बित सांसदले विष वमन गर्ने थलो बनेको नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य अजय बाबु शिवाकोटीले जानकारी दिएका छन्। केन्द्रीय समितिको बैठकमा भ्रष्टाचारका आरोपितहरूले विष वमन गर्ने अरू टुलुटुलु हेर्ने अवस्था आएको बताएका छन्। शिवाकोटीले महामन्त्री मोहन बस्नेतप्रति सङ्केत गर्दै भ्रष्टाचारको मुद्दाको आरोपित भई सांसदले निलम्बन गरेका व्यक्ति पार्टीको भूमिकाबाट अलग बसेर पार्टीलाई थप रक्षात्मक हुनुपर्ने जिकिर गरेका छन्। पार्टीबाट अलग बसेर बस्नुको साटो केन्द्रीय समितिमा थप समय लिएर तथ्यहीन बोलेको उनको भनाइ थियो। प्रधानमन्त्री एवं स्वास्थ्य स्वयं पार्टी सभापति, संवैधानिक अङ्गका प्रमुख तथा पदाधिकारीहरू र विशेष गरी पार्टीका महामन्त्री विरुद्ध विषमन गर्दा तपाईहरूलाई टुलुटुलु हेरेर हामीले कस्तो नजिर स्थापना गर्न खोजेका हौँ। केन्द्रीय समिति बैठकमा शिवाकोटीले भने काङ्ग्रेसमा मर्यादा, अनुशासन, पदीय गरिमा भन्ने कुरा हुन्छ कि हुँदैन सभापतिज्यू। पूर्व मन्त्री बस्नेतले बुधबारको बैठकमा मुख्य गरी महामन्त्री गगन थापाप्रति आक्रामक सुनिएका थिए। आफूलाई अख्तियारले मुद्दा चलाउनमा महामन्त्री गगन थापाको पनि भूमिका रहेको आशय व्यक्त गर्दै कोही पनि सग्लो नरहेको उनले बताएका थिए र ठ्यानको ठाउँको ठाउँ लगाउने उनले चेतावनी दिएका थिए। दर्शकबिन, यसैबीच यता नेताको खल्तीको उम्मेद्वारलाई जनताले अब पत्याउने दिन गएको राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले बताएका छन्। अबका उम्मेद्वार नेताको खल्तीबाट नभई जनताको मनबाट छानिनुपर्ने बताउँदै नेताको खल्तीको उम्मेद्वारलाई पत्याउने दिन गएको भन्दै उम्मेद्वार जनताको मनबाट छानिनुपर्ने उनले धारणा राखेका छन्। चुनावमा उम्मेद्वार जनताको मनबाट छानिनुपर्दछ, कुनै नेताको खल्तीबाट होइन, उनले सामाजिक सञ्जालमा लेखेका छन्। नेताको खल्तीको उम्मेद्वारलाई जनताहरूले पत्याउने दिन गए, अब त्यस्ताहरूलाई भ्रष्टाचारीहरूलाई नेताहरूले लखेट्ने समेत उनले बताएका छन्। दर्शक नेता ओली देउबाको वर्षगाँठ पुगेको छ। यसैबीच सांसदका दुई ठूला दल काङ्ग्रेस एमालेको सत्ता गठबन्धन गरेको एक वर्ष भएको छ। अघिल्लो वर्ष असार 17 गतेका दिन मध्यरातमा एक व्यापारीको घरमा ओली देउबाको सहमति पश्चात सत्ता सहकार्यको निर्णय गरिएको थियो। तर के यो एक वर्ष आफ्नो सहमति अनुसार काङ्ग्रेस एमाले काम गरे त, अनि यो एक वर्षमा दुई दलबीच के के भयो त भन्ने प्रश्न उठेको छ। एक वर्ष गएको वर्ष असार 17 गते मध्यरातमा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउबा र नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच सत्ता गठबन्धन गर्ने सहमति भयो। अर्थात् यी दलले सत्ता सम्हाल्ने निर्णय गरेको एक वर्ष पुरा भइसक्यो। तर के यिनीहरूले सत्ता सहकार्यका लागि जनतालाई भनेका मुद्दाहरूमा यो एक वर्षमा काम गरे त भन्ने प्रश्न उठेको छ। कि जनतालाई सफेद झुट बोल्दै सत्ता कब्जाको मात्रै काम गरे? एक वर्ष अघि काङ्ग्रेस एमाले 7 बुँदे सहमति गरेका थिए, जुन मुद्दाहरू उनीहरूले जनताको आवश्यकता भएकाले हामी एक ठाउँमा आएका हौँ भन्दै हिँडे, नारा लगाउँदै हिँडे। उनीहरूले नै गरेका सहमतिलाई आधार मान्ने हो भने जुन मुद्दा प्रमुख मुद्दा हो त्यसका लागि कुनै प्रारम्भिक काम नै भएको छैन। 7 बुँदे सहमति जनता झुक्क्याउने मेलो मात्र देखिएको छ। 7 बुँदे सहमति पत्रमा हस्ताक्षर सहितको सहकार्यमा संविधान संशोधन र स्थायित्व प्रमुख एजेन्डा थिए। दर्शक महानुभावहरू, सहकार्यको एक वर्ष पुग्दा काङ्ग्रेस एमाले ती मुद्दा भुल्दै गएका छन्। बरु सत्ता लुछाचाँडीको खेलमा व्यस्त छन्, भ्रष्टाचारीहरूलाई बचाउनको लागि व्यस्त छन्। आफ्ना नजिककालाई नियुक्ति दिनमा दुवै पार्टीको ध्यान छ। ठूला दुई दल काङ्ग्रेस एमाले सहितका संयुक्त सरकार बनेको नै एक वर्ष पुग्न केही दिन मात्रै बाँकी थियो। सत्ता समझदारीको सहमति गरेको भने ठ्याक्कै एक वर्ष पुगिसकेको छ। नेपाली काङ्ग्रेस एमाले भाषण गरे अनुसार त अहिलेसम्म नागरिकमा देखिएको निराशा कम हुनुपर्ने हो, तर झन्झन बढ्दै गएको छ। संविधान संशोधन प्रारम्भ भइसक्नुपर्ने हो, भ्रष्टाचार नियन्त्रण, सुशासन र अर्थतन्त्र व्यापक सुधार भइसक्नुपर्ने हो, तर यी सबै मुद्दामा गठबन्धन सरकारले लक्ष्य प्राप्त गर्न सकिरहेको छैन। बरु सत्ता गठबन्धन नै फेरबदलको बहस सुरु भएको छ। सरकारका काम कारबाही बारे गठबन्धनभित्रका नेताहरू खुसी छैनन्। मन्त्री फिर्ता बोलाउने वा नयाँ सरकार बनाउने भन्नेमा दुवै पार्टीभित्र बहस छेडिएको चर्चा छ। यति बेला गठबन्धन सरकारको एक वर्ष काम कारबाहीको समीक्षा सुरु भएको छ। सत्तारूढ दल नेकपा एमाले र काङ्ग्रेसका नेताहरूले संयुक्त सरकारको बारेमा विभिन्न टीका टिप्पणी गरिरहेका छन्। यता प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले राम्रो काम गरेको दावी गरिरहेका छन्। स्पेन भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले सामाजिक सञ्जाल मार्फत सरकारका राम्रा कामको जानकारी दिने गरेका छन्।